नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि सबैजनालाई एडभान्समा ह्याप्पी तिहार। सबैजनाको घरमा लक्ष्मी माता आएर वास गर्नुहोस् अनि खुसियाली, एकदम खुसियाली, शान्ति अनि फैलाउनुहोस् हैन। यही भन्नु चाहन्छु म। अनि तर हाम्रो घरमा त यसपालि त दसैँ आइरहेको छ हो, के भन्नु, हेमन्त त बिमारी भएर भयो होइन, एक हप्ताभन्दा पनि बेसी भइसक्यो बिमारी भएको। हिजो त यस्तो मलाई पनि हिजो यस्तो उयो भइसक्यो नि, यो के अरे त्यो सिलौटो हुन्छ नि, सिलौटोको त्यो यो पिस्ने होइन, अर्को त्यो यो त्यसमा उयो त्यसलाई के भन्छ, सिलबट्टा हट न नि त जाउँ न, त्यो चाहिँ मेरो यस्तो मैला थियो कि त्यो बाहिर, त्यहाँदेखि हतार हतार यता र उता साफ गर्दै थिएँ कि भरे सिलबट्टा त्यहीँ रहेछ, पार्नु त मैले ठाडो पारेको कि, तर मैले देखिनँ, ध्यान दिइनँ हो। आमामामामाम सानो उयो गरेर यहाँनिर यत्रो फुलिरहेको छ, यहाँनिर यत्रो फुलिरहेको छ, यहीँ झरेर कस्तो हिजो त यत्रो फुलेको थियो, मैले मालिस गर्दा गर्दा अलिक अलिक उयो भएको छ मैले यहाँनिर त है फुलेको, यस्तो यसरी पनि देख्छ है छोरा। मेरो यसपालि दिवाली हो, मेरो फर्स्ट दिवाली हो, तर म छैन घरमा, सबैजना बिमारी भएर एकदम उयो पनि छैन भनिदेऊ न। हेमन बिमारी हुनुभएको, त्यही भएर हुन्छ नि अब म घरमा अब मलाई पनि यस्तो भएको हो, एकदम मन जिउमा नि एनर्जी नै एकदम फुर्ती हुन्छ नि, त्यो फुर्ती अब तिहार आयो, दसैँ मतलब यो दिवाली आयो, एकदम फुर्ती हुन्छ नि जिउमा, त्यो छैन होइन। र पनि अब नभए पनि गरिरहेको छु हो, गर्दैछु। अन्त नि आज चाहिँ यो के अरे लाइट लगाऊँ भनेको, मलाई लाइट लगाउनु आउँदैन हो, अन्त त्यहाँदेखि हेमनलाई लगाइदिनु भनेको, हेमन सक्दिनँ म, गर्दिनँ पनि, म सक्दिनँ पनि भन्नुहुँदैछ होइन। अब के गर्नु गर्नु भएछ। मेरो छोराको यसपालि तिहार अलिक स्पेसल बनाइदिउँ भनेको छैन। है छोरा, है कता हेरेको, यता हेर न यता, है है ह्याप्पी तिहार, ह्याप्पी दिवाली भनिदियो त। है है यस्तो भएको छ होइन, के गर्नु, जागेरै आएको छैन, के गर्नु पनि म छ्या। अनि अब त्यहाँनिर गुफा बसिरहेको हुन्छ, गुफा गुफा भन्ने बुझ्नु हुँदैन, त्यो पहाडतिर गुफा नै होता है, जहाँ पर शेर लोग बढ़ता है, तो उसको शेर अंदर ही रहता है ना, हमेशा बाहर नहीं निकालता है, वैसे बोले आपका आशा नहीं ये हो गया गुफा। हेमन गुफा बस्यो भनेको ह्या भन्छ बुढाले, के भनेको त्यो चाहिँ भन्छ। उफ, यस्तो उयो भएको छ। अनि बल्ल बल्ल हिजो मैले त्यो लुगाहरू पटाएर राखेको छु होइन, धोएको लुगाहरू, तर बाहिर यति धोएर पटाएर राखेको छु, फेरि अझै बाहिर सुकिरहेको छ, त्यो पनि उयो गर्नु छ होइन। अनि यो फेनहरू सफा गरेर उयो गरेको छु। आज चाहिँ मेरो मेन चिज चाहिँ यो त्यो भाँडा त त्यस्तो उयो छैन होइन, यसको उयो के अरे काँसाको भाँडा त्यस्तो छैन, अब जति पनि छ त्यति धुन्छु भनेर त निकालिरहेको छु। पिताम्बरी पनि छैन, पिताम्बरी ल्याइदिनु हेमनलाई भनेको मान्दैन, ल्याइदिनु न, यहीँ छेउमै दोकानबाट हौ, सक्नुहुँदैन। बिमारी भए पनि यसो हाँस्नु नि त नि दिदी।
के हाँस्नु हौ?
तपाईँ त यस्तो मुख बनाउँछ कि सिरियस बिमारी भएको जस्तै मुख बनाउँछ कि, अनि म पनि तपाईँले हेरेर मलाई पनि हरेस लागेर आउँछ नि। फिलहाल त मैले भाँडा निकालेको छु, आमाले एक दुई सामान निकाल्नु भएछ धुनु लागि।
यहाँनिर यो मल्नु हुँदैछ हो, त्यो भाँडाकुँडा पूजाको।
पिताम्बरी छैन, त्यही भएर निम्बु र के अरे के भयो घर देखाउनु, घर पनि देखाउनु एकपल्ट कस्तो भएको
कस्तो भएको छ कि अहिले यस्तो भएको छ।
त्यसो त भने सबै थुवाना। ठिकै। गुड इभिनिङ एभ्रिवान, फेरि मैले भ्लग स्टार्ट गरेँ होइन। बिहान चाहिँ मैले भ्लग गरेको थिएँ, फेरि दिउँसो मैले गरिनँ होइन। यसले हग कति गर्दैछ अहिले चाहिँ दिउँसो त म यस्तो मेरो टाउको दुख्यो, टाउको हुन्छ यस्तो दुख्यो, अहिले पनि दुखिरहेको छैन, हल्का अहिले त हल्का हल्का दुख्दैछ। तर दिउँसो त म है बुढा कस्तो भएको थियो म बुढा भन्नु त बुढाले भन्छ म दिउँसो कस्तो उयो भएको थिएँ,
के गर्नु, पागल चिडचिडे।
किनकि यस्तो टाउको दुखेको त्यतिखेर होइन, म यस्तो नानी फेरि त्यतिखेर नसुत्ने, त्यतिखेर यो के रुकुरुक गर्ने होइन, म त के गर्नु कसो गर्नु यस्तो हुन्छ नि। अब आफूलाई पनि कतिपल्ट उयो गरेँ के त, अब रिसले आफूले हिर्कायो होइन, नानीलाई पनि हिर्काउनु त अब बिस्तारै हिर्कायो, तर अब रिसले चाहिँ अब आफूलाई नै हिर्कायो होइन। हगुवाइदिएर जाने बेला हग्नुपर्छ होइन। यहाँ नै खुसी भएको। अनि अहिले चाहिँ म रेडी सेडी भएर कहाँ जानु आँटेको सोच्नु हुँदै होला होइन। यसलाई हग्दिनु पुरा ल, हेर्दै गर्नु ल,
यसलाई दिवालमा किन लगाइदिएको, पेन निस्किहाल्छ यसलाई।
यसलाई हेर्दै गर्नु त नि। अहिले चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी जानु आँटेको छु मेरो कान्छी नन्दलाई छोड्नु लागि होइन, किनकि उसलाई अचानक घर जानु पर्यो हो, दिवालीमा नमनाइकन। जो रेडीहरू हुँदैछ।
हेलो गाइस, अब मैं जा रही हूँ, मेरा बस इतना ही दिन का सफर।
अब मैं जा रही हूँ।
भाभी मैं आईलाइनर देख लेना एक बार अब हम किना।
देखिए की कलकै बिछौना के गति
नहीं है मेरा होठ।
क्यों नहीं है?
हल्का सा इस साइड निकलता ना।
के बिंदी के तीन क्यों ला ले
अरे बिंदी साथ लिए कहाँ अभी?
हाँ क्यों नहीं है वोट?
बेटी के सामने।
ज्ञान भी देखो तो, देखो बाल सब।
बिंदी के।
हेलो। बिंदी ना है ये बेटी मम्मी, बिंदी ना।
हाँ हाय एवरीवन, ऐसा हाय एवरीवन बोलो, हाय एवरीवन।
हट ये हट ना बेटी, बेटा हट तो थोड़ा सा
कहाँ डाली है तू अपन आईलाइनर?
अंदर डाल दे, इस साइड से है, इसी साइड से, यहीं से है, यहीं से।
यहाँ पर बाप रे, जाने टाइम में क्या कर रही है ये देखो ना, इसको बदमाशी को देखो ना।
की कर दियो तू मत लगा।
शिवराज क्या हो रहा है? देख लिपस्टिक लगा के मेकअप आर्टिस्ट बनेगा। हाँ मेकअप आर्टिस्ट बनेगा।
तोरे सबसे बढ़िया साड़ी पकड़ा गेलो
देखिए हमरे पर सब भी डाला
ना।
अच्छा लग रहा है।
ब्लाउज भी मस्त, एकदम मस्त।
A1 बनाया, A1।
मतलब जैसा बोलते हैं ना, बहुत अच्छा बनाती है ब्लाउज। पैसा लेती है पर बहुत अच्छा बनाती है।
देख के क्या कीजिएगा, तो चूड़ी नहीं लगा, जाना है तो लगाना ही पड़ा।
नया चूड़ी भी लगा लिया। तो मुनि रेडी भइसक्यो होइन।
पुरा
क्या हुआ? लीजिए ब्लॉक करिए,
बिगारिलिन्छ हौ, लुगा बिगारिन्छ।
बिगारोस् न, धुने काम मेरो हो, लाउनु पक्रिनु।
अनि फेरि भन्नु कत्रो लुगा निस्केको, कत्रो यो भएको।
भन्छु पनि धुन्छु पनि।
अहिले गरिदियो भने फेरि मैला हुँदैन नि त बेसी लुगा, त्यही भएर भनेको है छोरा।
अहिले त हामी जाँदैछौँ बहिनीलाई छोड्नु लागि। यहाँ चाहिँ ज्ञानबी पक्रेर होइन अस्ति चाहिँ फिर आना पछि छटपटा देख्ने को मन था, लेकिन इमर्जेन्सी में जाना पड़ा। मेरो टाउको दुखेर कस्तो भएछ, आज फेरि खाना बनाउनु पर्छ। सबके घर पे लाइट है, सिर्फ हमारे घर में नहीं।
हमारे घर में स्पेशल मैया जी है ना।
हाँ हामी घर जाँदैछु होइन छोडेर। हाम्रो घर खालि खास गरी अर्को बाटो थियो कि, तर यो बाटो जाँदैछौँ हामी चाहिँ, किनकि हामीलाई भोलिको
ये साइको बच्ची।
लागि चाहिँ लक्ष्मी पूजाको सामानहरू किन्नु लागि चाहिँ हामी यो बाटो जाँदैछौँ, किनकि अगाडि सामान पाउँछ। हो गया हो गया।
चाहिँ बहिनीले पुऱ्याएर आएर चाहिँ भाँडा धुनु हुँदैछ हो,
आज खाना पनि बनाएन आज हामीले, मुरेर म्यागी खाएर बसिरहेको छ। त्यहाँ ढिलो भयो नि त, गाडी पनि ढिलो ढिलो खोल्यो। अनि हाम्रो शिवराज चाहिँ रातिको मेन काम गर्नुहुँदैछ हाम्रो शिवगुरु महाराजले,
रुने काम।
आमालाई दङ्गाउने काम नगरेपछि उसको निन्द्रा आउँदैन होइन।
हजमै हुँदैन।
यस्तो टाउको दुख्छ कि नभन्नु, हिजोदेखि अघिदेखिको बिहान दिउँसोदेखिको दुखेको।
त्यो त गल्ती गरेँ नि तपाईँ आउँदा दबाई लिएर आउनु पर्थ्यो तपाईँलाई।
अरे याद थियो, मैले बिर्सेँ नि त, यस्तो हप्ता कि नानी रुयो होला, कति 2 घन्टा भयो म हराएको नि। क्या नानी रुयो होला, नानी भोकाइसक्यो होला भनेर नि। अब छ दबाई तर कहाँ छ खोज्नुपर्ने छ।
मेरो त अलिक जाति भएको छ, भोलि बिहान पूजा हुन्छ हो, अनि भोलिदेखि म घरदेखि बाहिर निस्किन सक्छु। अब हेरौँ।
म चाहिँ भाँडासाँडा मोलिसकेर चाहिँ लुगा फेरेर चाहिँ अब सुत्नु आँटेको छु। टाउको दुखेर कति पनि भनेको भन्छ नि, तर के गर्नु यस्तो टाउको दुखेर यति खोजेँ धुइँ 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 दबाई थियो मेरो, मैले अस्ति सफा गर्दाखेरि कहाँ राखेँ राखेँ यादै आएन हो।
टाउको दुखेको बेलामा म त्यस्तो चिजहरू कहाँ यादै आउँदैन रहेछ होइन। अनि त्यहाँदेखि कति खोजेँ पाइनँ। गाइस अब त म गुड नाइट सबैजनालाई होइन। अब बिहानखेरि भेटौँ। आज यो भ्लग म अझ दिनभरि कन्टिन्यू गर्नु पाइनँ बिमारी भएर। अब फेरि आजकल त्यस्तै हुँदैछ, दुई दिनको भ्लग एउटा मतलब दुई दिनको भ्लग दुई दिन चाहिँ भ्लग गरेर अनि एउटै भिडियोमा एडिट गरेर हाल्नु पर्दैछ होइन। के गर्नु त्यस्तै चल्दैछ अहिले हो फिलहाल। हेमन बिमारी भएर त्यस्तो केही गर्नु पनि भएको छैन होइन, जिउमा फुर्ती पनि छैन, केही छैन। अनि भोलि बिहान चाहिँ बिहान भन्दाखेरि चाहिँ यस्तै 4-5 3-4 बजी या कति बजी थाहा छैन, आमाले चाहिँ भोलि हेमनको पूजा गरिदिनुहुन्छ होइन। अब चोखिएको जस्तै भनौँ न। अब भोलिदेखि चाहिँ हेमन चाहिँ अब बाहिर जानुहुन्छ, टाढो टाढो बाहिर जानु सक्नुहुन्छ अनि लसुन प्याजहरू खानु सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ भोलि चाहिँ नुहाइधुवाइ गरेर पूजा गरिदिन्छ, मतलब यो गरिदिन्छ, त्यसलाई खोलिदिनुहुन्छ नि बुढा, त्यो खोलिदिन्छ भन्छ, त्यसलाई के भन्छ, खोलिदिएको भन्छ होइन,
मतलब एउटा के भन्छ, मतलब भोलि पूजा भइसकेर नि, मतलब म मतलब अब दुईवटा नियम मान्दैछु नि त हामी, एउटा डक्टरको पनि कुरा सुन्दैछु अनि घरको एउटा माता भन्ने कुरा हुन्छ त्यो पनि मान्दैछु।
सबै गर्नुपर्छ।
अब माताको हिसाबले त भोलिदेखि म निस्किनु सक्छु, तर डक्टरको हिसाबले निस्किनु सक्दिनँ।
खानु पनि सक्छ लसुन प्याज।
डक्टरको हिसाबले त अहिले जहिलेसम्म राम्रो एकदम जस्ती हुँदैन त्यतिसम्म त निस्किनु सक्दिनँ। तर के गर्नु, म एक्लै मान्छे छु घरमा, कोही छैन अरू सपट्टि।
तपाईँ यो भन्नु, तपाईँको जिउमा कस्तो फिल हुँदैछ अहिले त्यो भन्नु न पहिला।
फिल त अहिले 50-50 भइरहेको छ, जेन्युन भन्दैछु।
तपाईँको त्यो
50-50 मतलब
ताकत छैन जिउमा।
राम्रै ठिक पनि भएको छुइनँ, यस्तो पनि छैन कि म उठेर केही गर्नु पनि सक्दिनँ।
म तपाईँ खाना राम्रो खाना खायो भने तपाईँ ताकत आउँछ तपाईँकोमा।
रिकभरीमा त टाइम लाग्छ नि, अब कति दिन भयो अब जोड्नु न, 10 दिन खोले भात खाएर अनि एउटा खाट ओछ्यानमा सुतेर कस्तो हुन्छ, आफै सोच्नु।
10 दिनभन्दा बेसी भयो होला।
त्यही हो, भित्रदेखि विक भएर छु, त्यो त भइहाल्छ हौ, रिकभरी त भइहाल्छ, म त गरिहाल्छु नि। किन मैले अब घरमा राति मात्रै खाना खान्छु, बिहान दोपहर म बाहिरै, दोपहर बिहान पनि नास्ता बाहिरै हुन्छ, दोपहरको खाना पनि बाहिरै हुन्छ।
पहिला हो, पहिला, अहिलेको कुरा गर्नु न।
अहिलेको कुरा गर्दैछु म, पहिलाको कुरा कहाँ, अहिलेको गर्दैछु। रिकभरी भइहाल्छ नि।
बिमारी हुँदैछ, बिमारी हुँदैन तपाईँ भात खाँदैन घरमा? त कहाँको कहाँ कुरा निकालेर कहाँ लानुभयो कि कन्फ्युज भएँ म पनि।
कहाँ बुझेन मैले, के भन्नु भनेको बुझेन मैले।
तपाईँ खाना कहिले खानुहुँदैछ अहिले? खाना के खानुहुँदैछ?
अहिले त खोले भात खाँदैछु भने त मैले।
अनि बिहान बेलुका दुइटै खानु, दुईपल्ट खानुहुन्छ दुई।
अरे ती दुईपल्टै खोले भातै खाँदैछु अहिले, त्यही त भनेको।
तपाईँले त अचानक अनि राति मात्रै खान्छु भन्नुभयो नि त नि।
अरे 10 दिन म रिकभरीको कुरा प्रोसेस भनेको मैले 10 दिनसम्म खोले भात खाएर बसिरहेको छु एउटा ओछ्यानमा भने मैले।
ए
त्यसले चाहिँ यो भएको, त्यसले गर्दा भित्रदेखि विक भएर आएको छु। त्यो चाहिँ जिउ रिकभरी कसरी हुन्छ त्यही भनेको मैले कि दुई टाइम त बाहिरै खान्छु, त्यही भएर बाहिर ननभेजहरू मतलब अलिक मिठो खान्छु, अनि राति त घरमा जे पाकिन्छ सबैले खान्छ त्यही खान्छु। रिकभरी त भइहाल्छ नि, म गरिहाल्छु।
बल्ल बल्ल हेमन अलिक उयो पुस्टेको थियो, फेरि त्यस्तै भयो। अब र बल्ल बल्ल तपाईँ पुस्टेको थियो,
कोही बात छैन, भइहाल्छ।
पुस्टेको भने बुझ्नुहुन्छ के हो भन्नु त?
अलिक हेल्दी हुँदै थियो।
हेल्दी। भगवान्ले फेरि सोचिहालेको त होइन त लुते होस् भनेर फेरि त्यस्तै भन्नु, हाँस्नु हुँदैन भगवान्। मेरो बुढा मोटेन भगवान् राम्रो। तर तपाईँ भइहाल्छ, किनकि तपाईँ डेली अन्डा खानुहुन्छ नि त नि तपाईँको स्कुलमा क्यान्टिनमा। बस यसपालिको के अब सोचेको थिएँ यसपालि दिवाली त मजाको दामी धुमधाम गर्छु भनेर। यो कान्छी बहिनी पनि नन्दा पनि अचानक जानु पऱ्यो हो। खास गरी त उता छठ पूजा हेर्नु जान्छु भनेको थियो, छठ पूजाको लास्ट दिनको बेलुकाखेरि गाडी पक्रिन्छु भनेको थियो, तर आजै जानु पऱ्यो हो। अनि कोही बात छैन अब।
तपाईँको उताको पनि त्यस्तो प्रब्लमले गर्दा भयो।
अनि के भन्छ हाम्रो त माइत पनि फेरि के त यो अब हुन त हुन्छ हामीले माइतमा उता मनाउनु, तर हाम्रो यो रिश्तेदार अब यो आफ्नो मान्छे मेरो फुपूको त्यही छोरी हुनुहुन्छ दिदी, उहाँ खस्नु भएको छ होइन। त्यही भएर अब उता पनि मैले त्यस्तो धुमधाम गर्नु पर्दैन। अब के भन्छ खासै मलाई यो भन्नु खोजेको जुठो लाग्नु त लाग्दैन, तर र पनि अब आफ्नै मान्छे होइन, अब त्यस्तो धुमधाम गर्नु पर्दैन। हुन त मेरो वहाँनिर माइली बहिनी छ वहाँनिर होइन, त्यस्तो यो लाइट साइट केही लाउनु पर्दैन। के भन्छ यो एक दुई दियो बालिदिनु नामको, अनि त्यहाँदेखि चाहिँ अनि लक्ष्मी माताको त्यस्तो उयो पनि अब दामी पनि होइन, अब ठिकैको अब पूजा गर्नु अनि दियो एक दुईवटा बाल्नु, बेसी झलल नपार्नु, किनकि आफ्नै मान्छे हो, त्यही भएर चाहिँ अलिकति यो होस् भनेर चाहिँ त्यस्तो भनेको छु। अब त्यस्तै गर्छ होला होइन। अब जानुपर्छ बिचमा, फेरि बिचमा एकपल्ट यो सबै हेमानको जाति होस् अनि सबै निप्टिसकोस् अनि जानुपर्छ नि। अब हेर्नु के गर्नु, कस्तो नराम्रो लाग्यो नि, कस्तो अब उमेर पनि भएको थिएन त्यस्तो, उमेर त अब हुन त अब त्यस्तो उयो के अरे बुढी पनि हुनुहुँदैन थियो दिदी होइन, ठिकैको हुनुहुन्थ्यो, हाम्रो आमा जस्तै हुनुहुन्थ्यो नि। अब आमाभन्दा पनि अलिक यङै हो होइन, आमा जति नै होला हौ, हाम्रो आमा जति नै त्यस्तो हुनुहुन्थ्यो हो। सुगरले आजकल त सुगर त होस् अब जानु पाएन, त्यही भएर चाहिँ अब मनमै के अरे उहाँको आत्माले शान्ति पाओस् भनिदिएँ होइन। अनि के गर्नु अब त्यस्तै हो कुराकानी। तर मेन चिज त सुगर चाहिँ पुरा खतरनाक बिमारी रहेछ होइन, पुरा हुन सबै बिमारी खतरनाक नै हुन्छ, तर सुगर भयो भने चाहिँ मान्छेले पुरा उयो गर्नु पर्दो रहेछ हो। त्यही भएर सबैजनालाई म भन्न चाहन्छु कि सुगर हुनु नदिनु आफ्नो जिउमा। तपाईँलाई भन्छु नि फेरि आफूलाई जिउमा भइरहेको होला, मेरो पनि सुगर चेक गर्नुपर्ने छ। हे भगवान्। त सबैजनालाई अब एडभान्समा ह्याप्पी दिवाली।
सुगरमा त के हुन्छ कि अलिकति जिउमा स्क्र्याच पनि लाग्यो नि, त्यो छिटो जाति हुँदैन। जिउमा अलिकति पनि केही लाग्यो छिटो जाति हुँदैन, पुरा टाइम लाग्छ।
टाइम लाग्छ नि पुरा, त्यही हो मेन चिज चाहिँ, डर हुन्छ काट्नु, उयो के अरे
बेसी बढ्यो भने त बडीको पार्ट्स पनि काट्नु पर्ला।
काट्नु पर्दा थियो, त्यस्तो हुन्छ होइन। अहिले त यही भन्न चाहन्छु
उल्टा सिधा गर्दैन, उनको छाती दुख्दैन।
गर्छु सबजनालाई ह्याप्पी दिवाली, ह्याप्पी तिहार होइन। सबजनाको घरमा सुख शान्ति आओस्, सबजना खुसियालीको जिसमा खुसियाली एकदम सुख शान्ति छाओस् सबैजनाको घरमा। Bye everyone and good night. अब भोलि बिहान भेटौँ। अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ अचानक नि म सुतेको मान्छे होइन, अचानक मैले त्यो अर्को फोन एन्ड्रोइडमा, यो आइफोनमा त म सिर्फ यो भ्लग मात्रै गर्छु नि त होइन, अनि यो एन्ड्रोइडमा चाहिँ म चाहिँ अब सबै मेरो चिजहरू सबै यसमा छ, मतलब फेसबुक, इन्स्टाग्राम, वाट्सएप होइन। अनि बहिनीले चाहिँ मलाई वाट्सएपमा ए मेरो बर्थडे विस गरेछ होइन। म त एकछिन झसङ्ग भयो नि, किनकि मेरो बर्थडे चाहिँ 20 तारिक दिवाली दिनै परेको छ होइन यसपालि। अनि त्यहाँदेखि चाहिँ आज त अब आज 12 बजीदेखि उता त दिवाली नै भनौँ न अब होइन। अनि त्यहाँदेखि चाहिँ त्यो बहिनीले चाहिँ मलाई 20 तारिक भयो, अब म त बहिनीले बर्थडे विस गरेछ होइन। अनि सायद हेमलले पनि मेरो बर्थडे बिर्सिनु भएको छ होला सायद होइन। अब हेर्नु पऱ्यो, मतलब सोध्नु पऱ्यो के मतलब कस्तो रियाक्सन आउँदो रहेछ। अनि त्यहाँदेखि अनि के भन्छ कस्तो यस्तो हुन्छ नि अब हतार हो, अब बिजी, अब बिजी पनि के भन्नु, अब यताउता अब दिमागमै उत्रिसकेको थियो कि आज मेरो बर्थडे हो भनेर होइन। मतलब अब हिजो अब हिजो अघि 19 तारिक, अब आज 12 बजीदेखि उता त 20 तारिक होइन, अनि यो मेरो भोलि मेरो बर्थडे हो भनेर मैले बिर्सिसकेको थिएँ होइन। आम्मामा, कस्तो झसङ्ग भयो नि बहिनीले मलाई बर्थडे विस गर्दाखेरि चाहिँ। अनि बिर्सिसकेको कुरा चाहिँ अब याद भयो। अब हेमनलाई सोध्नु पऱ्यो म के भन्दो रहेछ, मलाई मतलब याद छ कि छैन, सायद सबैले बिर्स्यो होला, किनकि अब दिवाली गर्दाखेरि क्या त सबैलाई यसो याद हुँदैन सायद, त्यस्तो लाग्दैछ मलाई। दिवालीमै परेको छ हो, अनि दिवालीमा अब मान्छेहरू बेसी बिजी हुँदाखेरि अब कहाँ यस्तो कुरा याद हुन्छ नि, यसको बर्थडे र त्यसको बर्थडे भनेर होइन। तर मेरो बहिनीले त याद रहेछ। अब हेमन बाथरुम गएको छ, केटीहरू गरेको गरेको आएर सोध्छु के भन्छ, हेर्नुलाई के रियाक्सन आउँदो रहेछ। बुढा आज के हो, दिवाली दिन के परेको थियो नि, अरू के दिवाली दिन अरू पनि के परेको थियो नि,
के परेको
के परेको थियो दिवाली?
आज जमको दिवाली हो, अमावस्या पनि हो,
अनि 20 दिवाली कति तारिक छ?
के न के छ नि।
अनि
त्यो दीपावली भोलि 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 यो होइन कि आजै नै?
12 बजीदेखि उता के हुन्छ?
त्यो 12 बजिसक्यो, यो 12:10 भइसक्यो। ए many many happy returns of the day बुढी।
होइन होइन, त्यहाँनिर साथीहरू जस्तै त्यहाँनिर के त हात मिलाउन,
यहाँ खाली हातमै हो होइन, मैले त्यो टाइम देखेर त्यही भएर त जागिरहेको छु।
साथीहरू साथी जस्तै होइन हात मिलाएको नि।
Many many happy returns of the day.
म साथी कि बुढी हो
मेरो हात खाली भइरहेको छ, हातमा पनि फोडा निस्केर यहाँ केही गर्नु।
के भयो त?
ल हमेसा खुसी बस्नु हो, बाँकी त म छु।
बिर्स्यो होला भन्ने थियो त। हेर घाउ
सुकिसक्यो।
चुम्मिदिउँ भन्ने नि अब घर गएर।
नबुझ्दैन अहिले। मेरो भित्र म एक्लै थोरै छु, माता पनि छ मसँग।
मस्त यति नै।
म त्यति नै, भिडियोमा त त्यति नै।
10 रुपया के सिंदूर, 10 रुपया के चावल, 10 रुपया के फूल, 20 रुपया के।
6 को।
पूरा दे ना।
थोड़ा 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 लगा देना हो गया।
हल्के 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 हल्के। हल्के।
बहुत स्ट्रांग हो।
स्टोन तो होबे करता।
छास मार रहा लोग। हो गया।
ये माथा भरे में चढ़ैली है।
माफ करना।
हाँ हाँ। सेवा करके कहै छै जे शीशे राखल।
अहिले हेमन्त खुसी हुनुभएको छ नानीलाई गोरामा लिएर 10 दिनको बाद। कैसे फिल हो रहा है? रुचि कहाँ पहुँचे?
कसो छ र? यतिखेर 7 बजी उठेर बसेको।
बेटा उसको हाँसी।
नहीं है पापा, एक तो था, दो था कल, वो खाली है वो रात को।
सिमड़ा है।
हजुरले हेरिहाल्नु भयो होइन हेमन्तको कसरी पूजा भयो भनेर। मतलब यसरी चाहिँ अब यहाँ चाहिँ यस्तो हाम्रो यहाँ चाहिँ अब यस्तो भन्नुहुन्छ कि अब माता आएको भन्नुहुन्छ होइन। अनि त्यहाँदेखि
खा तो नहीं है सब वो भाई।
त्यही भएर चाहिँ आज हुँदै यो पूजा चाहिँ अस्ति म तेल चढाउने भन्छ कि यसलाई चाहिँ यो पूजा चाहिँ अस्ति हुने थियो कि, तर अस्ति चाहिँ राम्ररी जाति नै भएको थिएन नि त हो। अनि त्यही भएर चाहिँ अनि आज भएको दिवालीको दिन हो जो चाहिँ भइसक्यो पूजा। अब चाहिँ यिनीहरूले सबै गर्नु सक्नुहुन्छ, तपाईँले हेरिहाल्नुभयो होइन कसरी पूजा भयो भनेर।
आफ्नो आफ्नो श्रद्धाको कुरा हो बुढी, आमाको श्रद्धा छ, हामी कहाँ त्यसलाई यो गर्नु सक्छु र।
सुत ल, अब म निद्रा लाग्यो।